वर्दीवाला गुण्डाहरू कहाँ जाने? मार्छन् यिनीहरूले।
सुन्नु न, यहाँ सुन्नु न, एउटा कुरा सुन्नु।
मेरो करको पैसाले तलब खाएको सुरक्षाकर्मीहरूले नेपाली नागरिकको सुरक्षा गर्ने कि नगर्ने?
सुन्नु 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 सुन्नु, के भयो भने होइन गर्ने हाम्रो के गर्छ, हाम्रो के भयो भने
त्यो नपुंसक केपी ओलीले दम्भ प्रदर्शन गर्ने होइन। जतिखेर मन लाग्छ त्यतिखेर कर्फ्यू लगाउने।
हामी कसलाई हामीलाई
हामी के चुरा लगाएर बसेका छौँ? हाम्रै करको पैसाले तलब खाने यी वर्दीवाला गुण्डाहरू, हामीलाई बन्दुक चलाउन आउँदैन। हाम्रो यो डीएसपी साहबले मलाई 1 मिनटको टाइम दिन्छु भन्नुभएको थियो, जबसम्म दिनुहुन्न म यहाँ सत्याग्रहमा बस्छु। हाम्रो करको पैसाबाट तलब खाने सुरक्षाकर्मीहरूले हामीसँग कुरा गर्न किन नमिल्ने? त्यो नपुंसक केपी ओलीको आदेशमा चल्ने, पूर्व आतंकवादीको नाइके प्रचण्डको आदेशमा चल्नुपर्ने, मेची महाकालीदेखि लिएर कोशी र टनकपुर बेच्ने शेरबहादुर देउवाको आदेशमा चल्नुपर्ने यस्ता प्रहरी प्रशासनलाई एकमुष्ट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। म यहाँ बस्दैछु।
डाक्टर साहब, तपाईँको भनाइ के हो? के कुरा गर्न चाहनुहुन्छ तपाईँ?
म यो कुरा गर्न चाहन्छु, आज कर्फ्यू लगाउनुको कारण के हो? सूचनाको हक सम्बन्धी अधिकार यो तथाकथित 17,000 मारेर 5,000 को जिम्मा लिने पूर्व आतंकवादीहरूले बन्दुकको दबाव र विदेशीको प्रभावमा जुन यो 2072 को अवैध दस्तावेज लादेका छन्, त्यही अवैध दस्तावेजमा टेकेर म कुरा गर्दैछु। सूचनाको हक सम्बन्धी अधिकारमा हामीले माग्न पाउनुपर्ने सूचनाहरू यहाँको यो डीएसपीले किन नदिने हामीलाई? के कति कारणले आज कर्फ्यू लगाइयो? हामी आम जनता यहाँ हिँड्न पाउने कि नपाउने? यी वर्दीवाला गुण्डाहरूलाई हामीले प्रश्न सोध्न पाउने कि नपाउने? यिनीहरूले अश्रु ग्यास कसको आदेशमा चलाए, किन चलाए? आज भएका घाइतेहरूको जिम्मेवारी कसले लिने हो? त्यो सबै
तर सुरुवात त प्रदर्शनकारीले गरे भन्ने छ नि।
एकछिन तपाईँ नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्।
राज्यको डाँडो उपन्यूको जिम्मा लिएर बसेको सुरक्षाकर्मीले त्यो घरमा बसेर ढुङ्गा मुढा हान्न मिल्छ?
ठिक छ।
अनि प्रश्न गर्ने
सादा होइन कृष्णजी,
हामीसँग प्रश्न गर्ने, त्यो बिल्डिङमा बसेर पुलिसहरू आफै बसेर ढुङ्गा मुढा गरेर अश्रु ग्यास हान्ने, त्यसपछि प्रश्न गर्ने हामीसँग, त्यो मिल्दैन।
सादा पोसाकमा नागरिकको घर घरमा सादा पोसाकमा माथि छतमा चढेर ढुङ्गा हान्नु र अश्रु ग्यास प्रहार गर्नु कतिको लोकतान्त्रिक, कतिको जायज छ? पत्रकार मित्रहरूले पनि मनन गर्नुहोला। हामी पनि नेपाली, तपाईँ पनि नेपाली, हामी कहाँ जाँदैछौँ? कस्तो राष्ट्रको परिकल्पना गर्दैछौँ हामी?
त्यो घरबाट अश्रु ग्यासहरू प्रहार गरेको कारणले गर्दा घर जलाइएको।
कसले घर जलाए? कसले घर जलायो?
घर कसले जलायो?
सादा पोसाकको प्रहरीले घर जलायो। दोष जति हामीलाई। 17,000 कसले मार्यो? बन्दुक कसले उठायो?
प्रहरी त्यो घरमा बसेर अश्रु ग्यास फालेको छ, प्रहरी त्यही घरमा बसेर ढुङ्गा फालेको छ, प्रहरी त्यही घरमा बसेर इँटा फालेको छ।
झापाकाण्ड कसले मचायो?
अनि।
जनताले मागेको कुरो दिलाउन सक्नुहुन्छ भने दिलाइदिनुहोस्। हेर्नुहोस्, हाम्रो नमस्कार छ।
सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न बिचमा आएर जनतालाई हामी दुःखमा, हामी आफन्त दुःखमा छौँ, हामीलाई दुःख नदिनुहोस्।
हामीले पालेको तपाईँहरू चाहिँ दाजुभाइ हो, भाइ भतिजा हो तपाईँहरू, अनि तपाईँहरूले नै चाहिँ।